मान गर्दाखेरि हाम्रा नाख्छेहरूले, हाम्रा घरका मुलीहरूले चाहिँ ढोला झेम्पाको तालमा चाहिँ यो सिरी गर्ने गरेको छ। र विशेष गरी हाम्रो यो सेमुना सिरी भोजपुर जिल्लाको दक्षिण भेगको रामप्राफुखाल गाउँपालिका, हटवाजोडी आमचोक गाउँपालिकामा चाहिँ यो हाम्रो सेमुना सिरी नाच्ने गरिएको छ। तसर्थ हाम्रो यो सेमुना सिरी विशेष गरी चाहिँ यो हाम्रो सेमुना सिरी सिरीसँगै गायन पनि बराबर हामीले गरिने भएको कारणले गर्दाखेरि यो अलिकति पृथक पनि रहेको जानकारी गराउन चाहन्छु। विशेष गरी हाम्रो यो सेमुना सिरी कृषि युग सुरु हुनु अगाडि हाम्रो पुर्खाहरूले शिकार गर्थे भन्ने कुरा हामीले सुन्दै आएका छौँ। र यो शिकार युगमा चाहिँ हाम्रा पुर्खाहरूले शिकार गर्दै गर्दाखेरि चाहिँ जनावरहरू शिकार गर्दै गर्दाखेरि के गर्छन्, कसो गर्छन्, ती कुराहरूलाई सबै देखेर हेरेर चाहिँ नक्कल गरेर ल्याएका सबै सम्पूर्ण हाम्रा सिरीहरू यहाँ प्रस्तुत भइरहेको छ। हामीसँग करिब करिब अहिले नाच्नु भनेको करिब 81वटा सिरीहरू चाहिँ हामीले यहाँ प्रस्तुत गर्दै आइरहेका छौँ। र भन्ने हो भने हामीसँग अनगिन्ती सिरीहरू छन्। तसर्थ अहिले हामीले हाल प्रस्तुत गर्ने गरेको सिरीहरू भने 81वटा सिरीहरू प्रयोगमा लिइरहेका छौँ। र त्यसै गरी हामी अहिले यो हाम्रो गायन सँगसँगै नृत्य अहिले हाम्रो सिरीहरू सुरुवात भएको छैन। हामी हाम्रो यो सेमुना सिरी विशेष गरी गोलबद्ध भएर दाहिनेतर्फ घुम्दै हामीले यो सेमुना सिरी चाहिँ नाच्ने गरिएको छ। र यस पछाडिका विभिन्न हाम्रा सिरी सम्बन्धीका कुराहरू पनि म जोड्दै नै लानेछु। र अहिलेको लागि भने म तपाईँहरू बिचमा थोरै हेफेल पनि पढ्न चाहन्छु।
नानी भिडियो गर।
यहाँ हजुरहरूले देखिरहनु भएको छ, यो विशेष गरी भोजपुरको दक्षिण भेगमा बसोबास गर्नुहुने किराँत राई बान्तावा भाषीहरूले नाच्ने साकेला सिरी, सेमुना सिरी रहेको पनि म जानकारी गराउन चाहन्छु। विशेष गरी उभौलीको अवसरमा हामीले हाम्रो पितृहरूलाई, पुर्खाहरूलाई स्मरण गर्दै यो सेमुना सिरी नाच्ने गरिएको छ। र अब भने हाम्रो तावाघोङ्गा सिरी, हाम्रो बान्तावा भाषामा तावाघोङ्गा भनिन्छ, यसलाई नेपाली भाषामा मयुर भन्ने गरिन्छ। हाम्रा पुर्खाहरूले सिकारी युगमा चाहिँ शिकार गर्दै गर्दाखेरि मयुरहरू देखेर हुबहु मयुरको चाहिँ नक्कल गरेको यो भन्ने गरिएको छ। हामीले पनि देखेको होइन, लेखेको कुरा पनि पढेको होइन, हाम्रा अग्रजहरूबाट सुनेको कुरा हो। र मयुरलाई जसरी भगवान गणेशले मुसालाई वाहनको रूपमा प्रयोग गर्थे, त्यसरी नै हाम्रा पुर्खाहरूले मयुरलाई पनि वाहनको रूपमा प्रयोग गरिएको भन्ने पनि हामीलाई केही कथनहरू सुनाइएको छ र त्यही म यहाँ स्टेजमा बोलिरहेको छु। र अर्को कुरा के पनि जानकारी गर्न चाहन्छु, अहिले हामीले जुन सिरीसँगै गाइरहेको गीत चाहिँ हाम्रो आफ्नै बान्तावा भाषामा गाइरहनु भएको छ। र हामीले यो धेरै कोसिस पश्चात हामीले यो हाम्रो आफ्नो भाषामा, बान्तावा भाषामा चाहिँ यो हामीले यो नृत्य प्रस्तुत गरिरहेका छौँ। अहिले पनि हामीले हरेक ठाउँमा हरेकचोटि हामीले चाहिँ आफ्नै भाषालाई चाहिँ प्राथमिकता दिँदै आफ्नै भाषामा गीत पनि गाउने गरेका छौँ सिरी सँगसँगै। र हामीले नाचेर मात्रै नभएर हामीले यो सिरीको महत्त्व, सिरी कसरी उत्पत्ति भयो, यो सिरीको नाम के हो, यो सिरी किन गरिन्छ भन्ने कुराको पनि हामीले आउँदो पुस्तालाई चाहिँ जानकारी गराउँदै ज्ञान दिँदै आइरहेको पनि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। र हामीले सिरी गर्दाखेरि असलाङ र अजोडी भनेर जम्मा दुईचोटि गरेर चारचोटि गरिन्छ, तर हामीले चाहिँ यहाँ समयको पाबन्दी रहेकोले हामीले दुईटा एकचोटि गर्दैछौँ। र अब भने हाम्रो तामा घुम्न सिँढीको असलाङ चाहिँ सकिएर अजोडी जोडी गर्न सुरु गरिरहनु भएको छ र जोडी सिँढी तामा घुम्न मयुर सिँढी चाहिँ भइरहेको जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ हाम्रो यो तामा घुम्न सिँढी सकेको भन्ने बुझिन्छ जब हामी दाहिने खुट्टाबाट यता कुरोबाट हुँदै पछाडिपट्टि सर्दाखेरि चाहिँ हाम्रो सिँढी जुन चाहिँ सुरु गरेको सिँढी सकिएको बुझिन्छ। र अब भने हाम्रो अर्को सिँढीतर्फ जानेछौँ। तपाईँहरूलाई केही पनि म अवगत गराउन चाहन्छु भने अहिले पनि जति हाम्रो यो सेमुना सिँढीमा प्रयोग गरिएका शब्दहरू छन्, भाषा जुन चाहिँ हाम्रो बान्तावा भाषाबाटै हामीले कलाकारहरूले प्रस्तुत गरिरहनु भएको छ। जहाँसम्म लाग्छ मेरो आफ्नो व्यक्तिगत विचारमा भाषा जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। भाषा पछि हाम्रो अस्तित्व बच्छ, हाम्रो पहिचान बच्छ भन्ने हामीले मुख्य कुरालाई एजेन्डालाई अगाडि बढाएर चाहिँ हामीले अगाडि बढिरहेका छौँ। र हामीले हरेक पटक हरेक ठाउँमा चाहिँ हाम्रो आफ्नो मातृभाषा बान्ता भाषाबाट चाहिँ लाक्छाम सेमुना सिँढीलाई प्रस्तुत गर्दै आइरहेको पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। अब भने हाम्रो दोस्रो सिँढी खस्सा, नेपालीमा हाम्रो बान्ता भाषामा खस्सा भनिन्छ, नेपालीमा मृग भनेर चिन्ने गरिन्छ। र अब भने खस्सा सिँढी चाहिँ सुरु हुन गइरहेको छ। जुन चाहिँ हाम्रो सिकारी रूपमा पुर्खाहरूले सिकार गर्दै गर्दाखेरि खस्साको जुन चाहिँ नक्कल यहाँ गरिएको पनि देखिन्छ। उभय हाम्रा पुर्खाहरूले चाहिँ मृगको चाहिँ यहाँ चाहिँ नक्कल गरिएको देख्न सकिन्छ। खुट्टाको चालमा अगाडि पछाडि गर्दै चाहिँ फल खाँदै गरेको या त कुनै चिजहरू चाहिँ टिप्दै गरेको यहाँ देख्न सकिन्छ। र खुट्टाको चालले अगाडि पछाडि गरिरहेको यो मृगको चाल भनिन्छ यसलाई।